दशैंमा लामो दूरीमा चल्ने सवारी साधनको टिकट व्यवस्थित गर्न हरेक वर्ष दशैं सुरु हुनुभन्दा 3 साता अघि नै बसको अग्रिम टिकट बुकिङ खुल्ला हुँदै आएको छ। तर यस वर्षको दशैं घर आँगनमै आइपुग्दा पनि टिकट बुकिङ खुल्ला गर्ने कि नगर्ने अन्यल उत्पन्न भएको छ। तराईका जिल्लामा जारी आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दीले गर्दा इन्धनको हाहाकार भएकाले बसको टिकट बुकिङ प्रभावित बनेको हो।
विगतमा के हुने थियो भन्दाखेरि करिब एक महिना अगाडि 25-28 दिनको बिचमा, दसैँभन्दा 25-28 दिनको बिचमा चाहिँ सवारी साधनलाई तयारी गरेर अनि अग्रिम बुकिङ गरिन्थ्यो। अहिले अग्रिम बुकिङ गर्न नपाइसकेपछि त सवारी साधनहरू बाहिरबाट कुन क्षेत्रमा कति बुकिङ भए, के को आधारमा सवारी साधन भोलि माग्ने, त्यसले अन्यल सिर्जना गरेको छ। यस्तै अवस्था निरन्तरता केही अगाडि बढ्यो भने अब यो स्थिति, बुकिङको स्थिति पनि नाजुक हुन्छ।
दशैंका लागि उपत्यकाबाट हवाई र स्थल गरेर 22 लाख भन्दा बढी मानिस बाहिरिने गरेका छन्। तर अहिले अग्रिम टिकट बुकिङ समयमा खुल्न नसक्दा टिकट काउन्टरमा सन्नाटा छाएको छ। अघिल्लो वर्षको दशैंमा एक महिना अघि अग्रिम टिकट बुकिङ खुल्दा पनि यात्रुले टिकट नपाएको गुनासो आइरहेको थियो। तर यस पटक भने टिकट बुकिङ खुलेको छैन। यसबाट यात्रुलाई थप सकस हुने निश्चित छ। यातायात व्यवसायीहरू भने सरकारले तत्काल इन्धन आपूर्ति सहज बनाएर बन्द खुलाए टिकट व्यवस्थापन गर्न सक्षम रहेको दावी गर्छ।
केही समस्या हुन्छ, तर पनि अधिकतम हामीले प्रयास गर्छौँ तत्कालै अझै पेट्रोलियम पदार्थको सहजता भयो भने अझै पनि सम्भव हुन्छ, दसैँ सहजताका रूपमा लैजान सक्ने परिस्थिति सिर्जना हुन्छ।
सामान्य अवस्थामा दैनिक 1000 सवारी साधन राजधानीबाट छुट्ने गर्छन्। तर दशैंमा नयाँ र पुरानो बस पार्क, कोटेश्वर, गौशाला, कलङ्की लगायतका बस स्ट्यान्डबाट दैनिक 3000को हाराहारीमा बस तथा माइक्रोबस छुट्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।